आदरणीय दर्शकहरू, यतिखेर हामी एउटा दुखद समाचार लिएर आएका छौँ र यो दुखद समाचार आज यो रहेको छ कि पूर्व श्री 5 महाराजा धीराज वीरेन्द्र वीरविक्रम शाहका प्रमुख सचिव तथा स्वर्गवासी राजा महेन्द्रका समेत सचिव समेत रहिसक्नुभएका राजदरबार राजप्रसाद सेवाका प्रमुख सचिव रेवतीरमण खनालज्यूको स्वर्गारोहण भएको छ। उहाँको काठमाडौँको कालीमाटी स्थित आफ्नै निवास स्थानमा उहाँको स्वर्गारोहण भएको हो। उहाँ राजप्रसाद सेवामा रहेर पनि विभिन्न क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका खनाल विशेष गरी सामाजिक, धार्मिक, राजनीतिक तथा कानुनी क्षेत्रका विशेष दखल राख्ने व्यक्तित्वको रूपमा चिनिनुहुन्थ्यो। उहाँ 88 वर्षको उमेरमा हिजो साँझ काठमाडौँको कालीमाटीमा उहाँको निधन भएको थियो। उहाँको अन्तिम इच्छाकै आधारमा उहाँलाई चितवनको देवघाट लगिँदैछ र त्यही नै उहाँको अन्त्येष्टि गरिने समेत पारिवारिक स्रोतले हिन्दू टिभीलाई जानकारी दिएका छन्। उहाँका छोरा अहिले विदेशमा रहनु भएकोले उहाँको छोरा आज काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँको छोरा काठमाडौँ आइपुग्न साथ उहाँको शवलाई भने चितवनको देवघाटतर्फ लगिने पारिवारिक स्रोतले जानकारी दिएको छ। सचिव खनाल विशेष गरी विभिन्न क्षेत्रहरूको अगुवाका साथमा उहाँ विश्व हिन्दू महासङ्घका संस्थापक मध्येका एक समेत हुनुहुन्छ। राष्ट्रगुरु योगी नरहरिनाथसँग विशेष सामिप्य राख्नुहुने प्रमुख सचिव रेवतीरमण खनाल विशेष गरी सामाजिक क्षेत्रमा पनि उल्लेखनीय विशिष्ट योगदान रहँदै आएको छ। उहाँले विभिन्न सामाजिक गतिविधिहरूमा उहाँको स्पष्ट अडान समेत रहेको छ र उहाँले विभिन्न सामाजिक कामहरूमा महत्त्वपूर्ण योगदान समेत पुर्याउनु भएको देख्न सकिन्छ। त्यसैगरी उहाँले राजप्रसाद सेवाकै क्रममा देश विदेशमा पनि उल्लेखनीय योगदान पुर्याउनु भएको छ। नेपाल भारतका बीचमा गतिरोध हुँदा भारतका तत्कालीन प्रधानमन्त्री स्वर्गीय राजीव गान्धी र सरकार बीचको बीचमा टकराव हुँदा स्वर्गीय राजा वीरेन्द्रका दूतका रूपमा उनले भारतका भ्रमण समेत गरेका थिए र तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावलाई राजा वीरेन्द्रको सन्देश समेत पुर्याउन उनको अतुलनीय भूमिका रहेको थियो। उनकै कार्यक्षमता, दृढता बीचले कारणले नै नेपाल र भारतको लामो समेतको गतिरोधलाई भने राजा वीरेन्द्रको भारत भ्रमणले अन्त्य गरेको समेत देख्न पाइन्छ। उनी विशेष गरी त्यसका बाहेक उनी कूटनैतिक क्षेत्रमा त्यति दक्ष धेरै थिए। उनले विभिन्न पहल कदमीहरूमा समेत पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। 2046 सालको राजनैतिक परिवर्तन पछाडि रेवतीरमण खनालले विशेष गरी तत्कालीन रूपमा रहेको नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाको बीचमा बनेको कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारले जुन जारी गर्ने 2047 को संविधान थियो र त्यो संविधानमा दरबारको भूमिकालाई पनि महत्त्वपूर्ण आकलनको रूपमा स्थापित गरिनुपर्छ र जनताले नैसर्गिक अधिकार पाउनुपर्छ भन्ने कुरामा पनि उनी दृढ देखिन्थे। उनकै पहलमा भनिनुपर्छ, उनको पहलमा विशेष गरी विभिन्न कार्यहरूमा गर्दा उनले 47 को संविधानमा जारी हुँदा उनले भनेका थिए, 47 को संविधानमा थ्रेसहोल्डका नाममा 5% मत ल्याउनु पर्ने राष्ट्रिय पार्टीले भन्दा उनले त्यसको पूर्ण रूपमा विरोध गरेका थिए र विरोधमा उनले भनेका थिए, यदि 5% मत ल्याउने पार्टी मात्र राष्ट्रिय पार्टी हुने भए भने र नेपालमा राजनीतिक रूपमा रहेको राजनीतिक स्वतन्त्रता हनन हुने समेत बताएका थिए। र तत्कालीन संविधान सुझाव आयोगका अध्यक्ष सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश रहनुभएका पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले उनका कुरामा सहमति जनाएको समेत देख्न पाइन्छ। र राजाको भूमिकालाई पनि उनले कुनै चिजको कम आकलन गर्न नसकिने बताउँदै उनले महत्त्वपूर्ण कार्य गरेको देख्न पनि पाइन्छ। यिनी प्रमुख सचिव रेवतीरमण खनाल विशेष गरी दक्षताका आधारमा भन्नुपर्दा उनी हरेक क्षेत्रमा निपुण थिए भन्ने कुराको उदाहरण पनि देख्न पाइन्छ। खास गरी नेपालको राज संस्थासँग उनको अहम भूमिका र निर्वाह रहँदै आएको छ। उनले नेपालका राजप्रसाद सेवामै रहँदा 2 वर्षभित्र अदालतबाट मुद्दा छिनिनुपर्ने नजिर स्थापित गर्नका लागि पनि महत्त्वपूर्ण योगदान गरेका व्यक्तित्वको रूपमा प्रमुख सचिव रेवतीरमण खनालको नाम अग्रमोर्चामा आउँछ।
उनी सचिव हुन्। विशेष गरी उनले विभिन्न कार्यहरूका अलावा उनी अन्य क्षेत्रहरूमा पनि निपुण रहँदै आउनुभएको छ। एउटा व्यक्तिले 13 वर्षसम्म मैले न्याय पाइनँ, मैले अंशका लागि मुद्दा हालेँ तर अंश नपाई म मर्ने भएँ भनेर तत्कालीन राजालाई बिन्ती पत्र परेपछि उनले यो बिन्ती पत्र राजाका समक्ष प्रस्तुत गरेपछि राजाबाट हुकुम भयो, तत्काल सो के भएको रहेछ, तत्काल न्याय दिनु भन्ने आधारका आधारमा पनि न्याय भएको समेत देख्न पाइन्छ। हो, यिनै रेवती रमन खनालको 88 वर्षको उमेरमा काठमाडौँको कालीमाटीमा उहाँ आफ्नै निवासमा उहाँको स्वर्गारोहण भएको छ। रेवती रमन खनाल विशेष गरी यीका अलावा दरबारमा राजा महेन्द्रदेखि राजा वीरेन्द्रसम्म उनले प्रमुख सचिवको भूमिका निर्वाह गरेका थिए र उनले भनेका थिए तत्कालीन युवराज धीराज दिपेन्द्र वीरविक्रम शाहले दरबार मार्गमा एउटा होटेलमा उनको वितण्डा झगडा मच्किएको विषयमा तत्कालीन राजा वीरेन्द्रलाई उनले छोरालाई अब र सरकारलाई निगाह बक्स हुन र युवराजको विवाह गरिदिनको लागि बिन्ती जाहेर गरेका थिए र राजाबाट हुन्छ भन्ने हुकुम भएको थियो। र यो कुरा उनले तत्कालीन युवराज धीराज दिपेन्द्रलाई पनि बताएका थिए र दिपेन्द्रले पनि मुस्कुराउँदै भनेका थिए, हुन्छ तिमीले बिहे खान पाउँछौ भनेका थिए। तर संजोगवश उनको यो भनाइसँग भने उनी त्यति त्यो उनको इच्छा पुरा हुन सकेन। त्यो इच्छा पुरा हुन नसके पनि उनले यी कुराहरूसँग रहेर यिनले इच्छा पुरा नभए तापनि यिनले तत्कालीन अधिराजकुमारी श्रुति राज्यलक्ष्मी देवी शाहको विवाहको बेला फेरि यिनले राजा युवराज धीराज दिपेन्द्रसँग यिनको भेट भयो र दिपेन्द्रबाट त्यो बेला यिनलाई भनेका थिए, तिम्रो इच्छा पुरा नहुने भयो र मेरो बिहेको भोज तिमीले खान नपाउने भयो भनेर हुकुम भएको कुरा पनि उनले आफ्नो जीवनको स्तुतिहरूमा प्रसङ्ग कोट्याएका छन्। र यी कुराले पनि के प्रमाणित गर्दछ भने युवराजधिराज दिपेन्द्र दरबारभित्र विभिन्न किसिमका गतिविधिमा उनको असन्तुष्टि रहँदै र बढ्दै गएको र उनको विवाहको विषयलाई लिएर उनी तनावमा रहेका थिए भन्ने कुरा पनि बुझ्न सकिन्छ। हो, यिनै रेवती रमन खनाल विशेष गरी दक्षताका हिसाबले दरबारका हरेक पलहरूमा जनमुखी जननिर्णय गर्नका लागि राजालाई उत्प्रेरणा दिने व्यक्तित्वको रूपमा चिनिनुहुन्थ्यो रेवती रमन खनाल। रेवती रमन खनालले धार्मिक क्षेत्रमा पनि उल्लेखनीय विशिष्ट योगदान पुर्याउनु भएको थियो। उहाँले विशेष गरी राष्ट्रगुरु योगी नरहरिनाथसँगको सामिप्यमा विश्व हिन्दू महासङ्घको निर्माणका लागि समेत उहाँको अहम भूमिका थियो। 2037 सालको चैत्र 27 गते बाराको पिपरामा जब विश्व हिन्दू महासङ्घको जन्म हुने भयो र त्यसको समुद्घाटन तत्कालीन महाराजा धीराज सरकार वीरेन्द्रबाट हुने कार्यक्रमको पनि तय भयो। यसका चाँजो पाँजो मिलाउने व्यक्तित्व पनि रेवती रमन खनाल हुनुहुन्थ्यो। स्वर्गीय रेवती रमन खनाल विशेष गरी विभिन्न व्यक्तित्वको रूपमा चिनिनुहुने एउटा अहम व्यक्तित्व हुनुहुन्थ्यो। उहाँप्रति हिन्दू टेलिभिजन परिवार पनि हार्दिक हार्दिक संवेदना व्यक्त गर्दछ।